नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नागरिकताका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अहिले नागरिकता विधेयक 2075 संघीय संसद अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलका क्रममा छ। तर संघीय संसदमा यो नागरिकता विधेयक 2075 छलफल भइरहँदा नागरिकता विज्ञहरूले, विभिन्न बुद्धिजीवीहरूले भने यो विधेयक देशको हितमा नरहेको टिप्पणी गरिरहेका छन् र भनिरहेका छन् कि नागरिकता विधेयक 2075 तत्काल स्थगित गरिनुपर्छ। नागरिकता विधेयक 2075 संसदमा छलफल भइरहँदा, संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहँदा विज्ञहरूको जुन मत आएको छ, वास्तवमा यो मत किन व्यक्त गरिरहेका छन्? के त्यस्तो दम छ विज्ञहरूका तर्कमा कि अहिले यो विधेयक जस्ताको तस्तै पारित हुने हो भने साँच्चै विज्ञहरूले भने जस्तै नेपालमा पाइला टेक्ने बित्तिकै विदेशीहरूले नागरिकता पाउँछन् त? हामी आजको कार्यक्रममा यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यसका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ नागरिकताको क्षेत्रमा लामो समयता अध्ययन गरिरहनुभएका, देशको सिमानाको क्षेत्रमा लामो समयता अध्ययन गरिरहनुभएका विज्ञ हेमन्त सेढाईलाई स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँ नागरिकता विधेयक 2075 को चर्को विरोध गरिरहनु भएको छ, होइन?
हजुर, नागरिकता ऐन 2063 को लागि संशोधन गर्न बनेको संशोधन विधेयक 2075 जुन चाहिँ सङ्घीय संसद अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा अहिले दफावार छलफलको क्रममा छ र त्यहाँ भएका केही बुँदाहरू यस्ता छन् जसले चाहिँ यो नागरिकता ऐनलाई नै अथवा नागरिकता दिने नीति छ, जुन सरकारको नागरिकता वितरण गर्ने नीति छ, त्यसलाई नै के प्रभाव पारेको छ।
किन?
जस्तै के छ भने महिलाहरूले त्यहाँ उठाइरहेका कुरा छ भने 63 सालको ऐनमा चाहिँ के भनिएको थियो भने 3 जनाको सिफारिसमा नागरिकता दिने भन्ने कुरा थियो, तर अहिले 3 जनाको सिफारिस हटाएर 2 जनाको सिफारिस र 1 जनाको जनप्रतिनिधि भनेर हटाइयो। त्यसमा पनि त्यो 2 जना पनि अङ्गीकृत हो कि वंशज हो त्यो छुट्याएको छैन। अब त्यहाँ अङ्गीकृतले त्यो 2 जना अङ्गीकृतले कति अङ्गीकृतलाई तपाईँको सिफारिस गर्दै जाने हो त्यसको ठेगान छैन, कुनै लेखाजोखा छैन। अर्को कुरा, अहिले महिलाको क्षेत्रमा काम गर्ने अथवा महिला अधिकारवादी भन्न रुचाउनेहरू जो 5 तारे होटलमा बसेर स्यान्डविच बर्गरमा खाएर चाहिँ विदेशीको डलरमा पैसा खाएर होइन र चाहिँ त्यो ओकल्ने संसदमा आएर ओकल्ने जुन परिपाटी छ, उनीहरूले जे सिकाए त्यो बोल्ने। र अहिले के भनिरहेको छ भने मेरो कोख मेरो अधिकार होइन, त्यस कारणले गर्दाखेरि मैले किन बाउ देखाउनु पर्यो, मैले जन्माइसकेपछि मेरो छोरा हो, त्यस कारणले गर्दाखेरि मैले वंशजको अधिकार नागरिकता दिन पाउनुपर्छ उहाँलाई, उसलाई, मेरो कोखबाट जन्मिएको छोरालाई भन्ने कुरा आइरहेको छ। त्यस कारणले त्यो कुरामा पनि हाम्रो आपत्ति छ। र अर्को, जुनसुकै भूमिमा जन्मिएको भए पनि, नेपाल बाहेक जुनसुकै भूमिमा जन्मिएको भए पनि, विदेशका जुनसुकै भूमिमा जन्मिएको भए पनि त्यसले वंशजको आधारमा नेपाली नागरिकता पाउनुपर्छ भन्ने कुराहरू पनि अहिले आइरहेको छ। यस विषयमा हाम्रो आपत्ति
तपाईँले भन्नुभयो नि जस्तो महिला अधिकारवादीहरूले उठाइरहेको जुन माग, मेरो कोख मेरो अधिकार, होइन, मबाट जन्मिएको जुन बच्चा हुन्छ त्यसलाई मैले नागरिकता होइन दिलाउन पाउनुपर्छ, वंशजको नागरिकता जो भनेर भनिरहनु भएको छ, त्यसप्रति आपत्ति किन?
हो। हो हो हजुर
जस्तो सबै महिलाहरूको हकमा हेर्ने हो भने कतिपय महिलाहरू बलात्कृत भएर बच्चा जन्माएको अवस्था छ, होइन?
हजुर छ
कति अब जस्तो त्यसैलाई नै हेरेर भन्ने हो भने जस्तो कति सडकमा रहेका महिलाहरू जसबाट बच्चाहरू जन्मिराखेको छ तिनीहरूले कहाँबाट देखाउने, होइन?
हो हो।
यसको विषयमा चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त?
म तपाईँको सुरुबाट जान्छु। मेरो कोख मेरो अधिकार भनिरहँदाखेरि त्यो महिलाबाट, ती महिलाबाट जन्मिएको बच्चाले मेरो बाउ खै भन्ने अधिकार छ कि छैन? त्यो बच्चालाई उसले बाउको पहिचान हुनुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा महिलाले आफ्नो अधिकार खोजिरहँदाखेरि त्यो बच्चाले मेरो बाउको भन्ने अधिकार हनन गर्न पाइन्छ? त्यो विषयमा चाहिँ हामीले कुरा गऱ्यौँ। अर्को तपाईँले जुन कुरा राख्नुभयो छ, समस्या छ, वादी समुदायमा समस्या छ, सडकमा रहेका महिलाहरूमा समस्या छ, त्यसगरी खोलाका किनारहरूमा राष्ट्रिय निकुञ्जको वरिपरि बसेका समुदायहरूमा समस्या छ। त्यो समस्याको लागि राज्यले छुट्टै व्यवस्था गर्नुपर्छ। तर अहिले महिलावादी अधिकारवादीहरूले भनेको कुरो यो कुरा होइन। उहाँहरूले त विदेशमा जन्मेका विदेशी पुरुषसँग विवाह भइसकेपछि विदेशी भूमिमा जन्मेका बच्चा र कतिपय त के भइरहेको छ भने विदेशमा विवाह गर्यो, त्यसपछि त्यहाँ डिभोर्स हुन्छ, त्यहाँ विदेशी लोग्नेले छोडिदिन्छ, त्यसपछि त्यो बच्चा चाहिँ नेपालमा ल्याउने र वंशज नागरिकता दिने, यो कुराले चाहिँ आइरहेको छ अहिले। त्यस कारणले गर्दाखेरि हामीले विशेष व्यवस्था गर्न सकिन्छ, सडक बालबालिकाहरूको सम्बन्धमा गरिन्छ सकिन्छ, वादी समुदायको विषयमा गर्न सकिन्छ, खोलाको वरिपरि राष्ट्रिय निकुञ्जको वरिपरि बसेका समुदायहरू छन्, त्यस्ता सङ्ख्या थुप्रै सङ्ख्यामा छन् जसको बाउ पहिचान हुँदैन, त्यसको व्यवस्था सम्बन्धमा सरकारले व्यवस्था गर्नुपर्छ। तर महिला अधिकारवादीहरूले भनिरहेको कुरा फरक कुराहरू हो। उनले आफ्नो अधिकार खोजिरहँदाखेरि बच्चाको बाउ खै भनेर खोज्न पाउने अधिकार चाहिँ हनन गरिरहेको छ यसमा।
के गर्ने त? जुन यहाँले भन्नुभयो नि वादी महिलाहरूका हकमा होइन, जो समस्यामा हुनुहुन्छ, जो सडकमा रहेका कतिपय महिलाहरू जसबाट जन्मिएका बच्चाहरू, तिनीहरूलाई नागरिकता कसरी दिलाउने, के गर्ने भन्नुहोस् त?
हजुर, हो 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 हो। अब यसको लागि राज्यले नै छुट्टै व्यवस्था गर्नुपर्ने हुन्छ। नेपाल सरकारले नै यसको लागि चाहिँ छुट्टै नीति निर्माणै गर्नुपर्ने हुन्छ। यो समस्या छ। तर अहिले जुन तराईमा विशेष गरी अहिले यो नागरिकता वितरणको कुरा आइरहेको छ र 63 सालमा पनि नागरिकता वितरण भयो, त्योभन्दा अगाडि पनि नागरिकता वितरण भयो र 2054 सालमा जितेन्द्र नारायण देवको पालामा जति नागरिकता वितरणहरू भए ती नागरिकताहरू अहिले छानबिन गर्दै जाँदाखेरि त्यतिखेर यो चाहिँ पर्साको भादा भन्ने सर्वोच्चले त्यतिखेर छानबिनको लागि आदेश दिएको थियो र पर्साको भादा भन्ने गाउँपालिका गाविसमा चाहिँ छानबिन गर्दाखेरि 95% नागरिकता चाहिँ भारतीयहरूले लिएको फेला पऱ्यो त्यतिखेर पनि पर्साको भादा गाविसमा। र अहिले त्यसपछि सर्वोच्चले के गर्यो भने, मसँग तपाईँलाई यो आदेश चाहिँ देखाउँछु, मसँग आदेश छ सर्वोच्चको, त्यतिखेर 34,090 जनाले चाहिँ नागरिकता लिएका रहेछन् र सर्वोच्चले आदेश जारी गरेर अधिकांश भारतीयले लिएको हुनु कारणले गर्दाखेरि त्यो नागरिकता खारेज गर्नु भनेर आदेश दियो। तर त्यो नागरिकता अहिले जस्ताको तस्तै छ, कागजमा खारेज भयो, फिल्डमा जनताले, त्यहाँका जनताहरूले जुन भारतीय छन् उनीहरूले चाहिँ त्यो नागरिकता प्रयोग गरेर घर जग्गा किन्ने, व्यापार व्यवसाय गर्ने, हतियारका कार्यक्रमहरू गर्ने भनौँ न, हतियार हो
कागजमा खारेज भयो भन्नाले सर्वोच्चले आदेश दियो, त्यो आदेशमा मात्रै सीमित रह्यो भन्ने कुरा तपाईँको।
आदेशमा मात्रै सीमित भयो। हो,
त्यहाँ जो जो भारतीयहरू हुन् उनीहरूले नागरिकता अहिले लिएकै छन्, नागरिक नेपाली नागरिकता वाहक नै हुन् उनीहरू, होइन?
लिएकै छन्, बाहेकै हुन्, त्यही भन्न खोजेको।
अब अघिकै म विषयमा प्रवेश गरेँ, फेरि पनि त्यतै फर्केँ।
हजुर
जुन मेरो कोख मेरो अधिकार जो महिला अधिकार कर्मीहरूले भनिरहनु भएको छ नि,
हजुर, हो हो हो,
आमाको नाममा नागरिकता दिनु हुँदैन भन्ने आशय पो झल्किन्छ होइन तपाईँको यो कुरा सुन्दा?
होइन, हामीले पटक्कै त्यो होइन, आमाको नामबाट नागरिकता दिनु हुँदैन भनेकै होइन।
के हो भन्नुहोस् त? बाउको पनि पहिचान हुनु पर्यो होइन त?
हो, हामीले के भनेको भने
त्यहाँ बाबुको नाम पनि उल्लेख हुनुपर्छ नागरिकतामा।
हो, बाबुको पनि उल्लेख गर्ने, आमाको पनि उल्लेख गर्ने, बाबुकोबाट मात्रबाट पनि होइन, बरु आमाको नै राख्ने, दुवैको अधिकार छ बच्चामा त।
बाबुको जुन बाबुको पहिचान नभएकाहरूलाई नागरिकता नदिने, त्यसो भए के गर्ने भन्नुहोस् त?
हो, त्यही मैले भने नि, वादी समुदाय छन्, सडकमा जन्मिएका छन्, तिनीहरूको लागि छुट्टै व्यवस्था गर्न सकिन्छ। त्यसको लागि राज्यले नीति बनाउनु पर्यो नि, त्यो त राज्यको जिम्मेवारी कुरो भयो। तर अहिले भनिरहेको कुरा चाहिँ यो समस्या समाधान होइन। विदेशी भूमिमा जन्मिएको बच्चाको लागि चाहिँ के गर्ने, त्यसलाई छुट्टै व्यवस्था किन नगर्ने, तिनलाई किन वंशजको नागरिकता नदिने भन्ने चाहिँ कुरो हो अहिले महिलाहरूले उठाइरहेको कुराहरू चाहिँ।
भनेपछि विदेशी भूमिमा जन्मिए जसको बाबुको पहिचान छैन तर आमा चाहिँ नेपाली हुन् भनेदेखि तिनीहरूलाई नागरिकता दिनुपर्छ भनेर महिला अधिकार कर्मीहरूले भनिराखेको, तपाईँहरू हुँदैन भनेर भनिरहनु भयो।
हजुर हजुर, हो हो हो, तिनीहरूलाई नागरिकता मात्रै होइन, वंशजको नागरिकता दिनु पर्यो भन्ने छ उहाँहरूको माग।
आमा नेपाली भइसकेपछि उसले नागरिकता किन नपाउने?
हजुर, आमा नेपाली हो तर बच्चा कहाँ जन्मिएको छ? विदेशी भूमिमा जन्मिएको छ, नेपाली भूमिमा त जन्मेको छैन। 63 सालको कानुनले नै के भनेको छ भने जुन भूमिको कुरा उल्लेख गरेको छ, कुन ठाउँमा जन्मिएको हो त्यो ठाउँको कुरा उल्लेख गरेको छ। तर अहिले जुन विधेयक ल्याउन खोजिँदैछ त्यो जन्मको आधार नचाहिने कुरा ल्याइएको छ, जन्मको आधार भन्ने कुरालाई हटाइएको छ। त्यस कारणले गर्दाखेरि अब विश्वको जुनसुकै भूमिमा जन्मेको भए पनि त्यसलाई चाहिँ हामीले सकार्न पर्ने, वंशज नागरिकता नारी बनाएर सकार्न पर्ने, यस्तो विश्वमा कुनै पनि देशमा नभएको नीति हो यो। विश्वमा 219वटा मुलुकहरू छन्, त्यसमा 218वटा देशमा यस्तो नीति छैन। त्यो नभएको नीति चाहिँ नेपालमा अहिले लागू हुन खोज्दैछ।
हुन्छ, विश्वका अन्य देशमा के छ भनेर म एकछिनमा सोध्छु।
त्यस कारणले गर्दा हजुर
जस्तो बाबुको पहिचान भएको छैन, आमा नेपाली हुन्, त्यो बच्चा चाहिँ नेपालमा जन्मियो भनेदेखि त्यसलाई नागरिकता दिने कुरामा चाहिँ तपाईँहरूको आपत्ति होइन?
हजुर हो, त्यसको लागि चाहिँ राज्यले छुट्टै व्यवस्था गर्नुपर्छ, नीति नै बनाउनु पर्ने हुन्छ त्यसको लागि।
नेपालमा जन्मियो भनेदेखि चाहिँ आपत्ति होइन, होइन?
आपत्ति होइन, होइन,
जस्तो उसको त्यो बच्चाको बाबु कहाँको हो के हो भन्ने विषयमा खास सोधीखोजी गरिरहनु परेन।
होइन, त्यतिखेर अब त्यसको अवस्थामा राज्यले नीति बनाउनु पर्ने हुन्छ, तर बच्चा नेपालमा जन्मिसकेपछि उसको नागरिकता पाउने अधिकार चाहिँ हो, नागरिक पाउँछ, नागरिक हुन पाइन्छ।
जस्तो यसरी भनौँ न, बच्चा नेपालमा जन्मियो, आमा नेपाली नागरिक हुन् होइन, त्यो बाबु चाहिँ नेपाली होइन होइन, कोही कुनै अरू कुनै देशको नागरिक हो र त्यो बच्चा नेपालमा जन्मियो भने त्यसले चाहिँ स्वत वंशजको नागरिकता पाउनुपर्छ हो।
हजुर हो, हजुर हो, त्यसको लागि चाहिँ अङ्कित नागरिकता पाउँछ उसले।
यो विषयमा चाहिँ तपाईँहरूको खास आपत्ति होइन, तर विदेशी भूमिमा जन्मिएको बच्चालाई बाबुको पहिचान नहुँदाका बखत नागरिकता दिने भन्ने विषयमा चाहिँ तपाईँको आपत्ति।
होइन होइन, मलाई आपत्ति हो, हो हो
विश्वका अन्य देशमा चाहिँ कस्तो व्यवस्था छ नागरिकताको विषयमा?
हो, म यही कुरालाई अलि उ गर्दैछु। विश्वका हाम्रै छिमेकी राष्ट्रहरूको कुरा गर्ने हो भने पनि नेपालका महिलाहरू अहिले एउटा तथ्याङ्कले के भन्छ भने 22 लाख नेपाली महिलाहरू भारतमा विवाह गरेर गएका छन् र 26 लाख भारतीयहरू नेपालमा विवाह गरेर आएका छन् महिलाहरू। विशेष गरी नेपाली तराईका महिलाहरू चाहिँ किन भारतमा बिहे गर्दा रहेछन् भने तराईमा चाहिँ दाइजो प्रथा छ, क्रूर छ, त्यसमाथि पनि तिलक पनि प्रथा छ, दाइजो साथै तिलक पनि प्रथा छ। त्यस कारणले गर्दा नेपाली महिलाहरू, तराईका महिलाहरू चाहिँ भारतीय केटासँग बिहे गर्न रुचाउने। किन रुचाउने भन्दा भारतीय केटालाई चाहिँ नागरिकता दाइजो दिए पुग्ने, तिलक दिन नपर्ने, दाइजो दिन नपर्ने, उनीहरूलाई ससुराले छोरा बनाएर नेपाल भित्र्याउने, ज्वाइँ भित्र्याउने, ससुराले ज्वाइँलाई छोरा बनाएर नेपाल भित्र्याउने र ससुरा चाहिँ बाउ बनेर नेपाली नागरिकता दिने, यस्तो प्रचलन रहेछ। यो हामीले देख्यौँ अहिले। र अर्को कुरा के छ भने यो एउटा ज्वाइँ भित्र्याउने प्रचलन एउटा
एकैछिन ल, प्रचलन त्यस्तो रहेछ। ती भारतीय नागरिकहरू किन नेपाली नागरिक बन्न चाहँदा रहेछन्, नेपाली नागरिकता लिन किन चाहँदा रहेछन्, तपाईँले के बुझ्नुभयो?
नेपालमा चाहिँ के भने नेपालमा चाहिँ दैनिक गुजारा गर्न सजिलो कुरो हुनु र नेपालको बाटो हुँदै विदेश जान सजिलो, नागरिकता लिने, पासपोर्ट बनाउने र विदेश हुर्किने। भारतमा गाह्रो रहेछ यो विषयमा धेरै पनि धेरै। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ नेपालको नागरिकता लिइसकेपछि, नेपाली भइसकेपछि यहाँ त दैनिक गुजारा गर्न पनि सजिलो भयो, कामकाज गर्न, व्यापार व्यवसाय गर्नलाई सजिलो र नेपालको बाटो हुँदै विदेश जान सजिलो हुने। त्यस कारणले गर्दा उनीहरू चाहिँ यतातिर आकर्षित हुने रहेछन्। र अर्को कुरा म तपाईँलाई यसमा जोड्न चाहेँ, तपाईँले भन्नुभयो विश्वको अरू देशको अभ्यास के छ भन्दाखेरि चाहिँ जस्तै विवाह गरेर आउनेमा अब कुरा गर्दैछु म, भारतीयहरू विवाह गरेर नेपालमा पनि आएका छन् महिलाहरू, र हामीले चाहिँ के गर्छौँ भने भारतीयहरू नेपालमा बिहा गरेर आउने बित्तिकै बुहारीलाई त हामीले भोलिपल्टै नागरिकता दिने चलन छ हाम्रो, अथवा अझै चाँडै बिहा भयो भने त त्यही दिन नागरिकता पाउँछ उसले। त्यतिखेरै नागरिकता बिहानै जन्ती गएर अहिले चाँडै तपाईँको जन्ती दिउलाई भित्र्यायो भने त्यही दिनै नागरिकता पाउने चलन छ, किन भन्दा फास्ट ट्र्याकबाट काम हुन्छ अहिले सरकारी काम, विवाह दर्ता गरेर नागरिकता लियो। त्यसमा चाहिँ के भने 26 लाख अनि भारतीयहरू जो नेपालमा बिहा गरेर आउँछन् उनीहरूले भोलिपल्ट नागरिकता पाउँछन्। पाइसकेपछि के हुन्छ भने भारतको प्रचलन के छ, नेपाली नागरिक महिला भारतमा बिहे गरिसकेपछि उसले 7 वर्ष कुर्नुपर्छ, योग्य हुनलाई, नागरिकता लिन योग्य हुनलाई 7 वर्ष कुर्नुपर्छ। तर भारतीय महिला नेपाल चाहिँ आएको भोलिपल्ट नागरिकता पाउँछ। अर्को देश हेर्नुहोस्, पाकिस्तानमा 5 वर्ष कुर्नुपर्छ, त्यसै गरी मालदिप्समा 12 वर्ष कुर्नुपर्छ, त्यसपछि भुटानमा बच्चा जन्मिएपछि बच्चाले नागरिकता पाएपछि बल्ल अङ्कित नागरिकता व्यवस्था छ। त्यसै गरी बङ्गलादेशमा 2 वर्ष, अफगानिस्तान 7 वर्ष, श्रीलङ्कामा 7 वर्ष, तर नेपालमा चाहिँ बिहा गरेर ल्याएकै भोलिपल्ट नागरिकता दिने। त्यस कारणले गर्दा रेसिप्रोसिटी, पारस्परिकताको आधार मान्ने हो भने पनि हामीले बिहे गरेर ल्याउने बुहारीलाई पनि, भित्र्याउने बुहारीलाई पनि 7 वर्षको तपाईँको हामीले उमेर किन, म्याद किन नराख्ने? भारतले जबकि 7 वर्ष राख्छ हाम्रो चेली बिहा गरेर गएपछि भने हामीले किन 7 वर्षको नराख्ने? अरू देशको अभ्यासलाई हामीले किन नमान्ने? विश्वका 218वटा 19वटा देशहरू छन्, 218वटा देशमा यो प्रथा छैन नागरिकता वितरण गर्ने। यहाँ त ज्वाइँ भित्र्याउने, बुहारी भित्र्याउने, अनि गएका चेलीलाई पनि फेरि हामीले नै नागरिकता दिनुपर्ने। यो जनसङ्ख्याको अतिक्रमण हामीले कति समयसम्म थेग्न सक्छौँ? एउटा खुला सिमाना, हरेक राजनीतिक परिवर्तनपछि नागरिकता वितरणको एजेन्डा आउने। 36 सालको भन्नुहोस् जन्मसङ्ग्रहमा सूर्यबहादुर थापाको पालामा, 52देखि 62 सालमा भन्नुहोस्, 63 सालमा कानुन बनेर आयो, 63 पछि 72 सालसम्म अहिले नागरिकता वितरण भइरहेको छ। नागरिकता वितरण गर्ने चिज हो।
यो तपाईँले भन्नुभयो नि जुन भारतमा 7 वर्ष, कुन पाकिस्तानमा 5 वर्ष होइन लगायतका तपाईँले जो जो भन्नुभयो नि, यो नेपालमा चाहिँ जुन खालको व्यवस्था गरियो र अझ थप जे गर्न खोजिँदैछ यसका पछाडिका कारण के देख्नुहुन्छ?
हो, 5 वर्ष, मालदिप्समा 12 वर्ष हो। हजुर, अब यसमा चाहिँ
राजनैतिक दलका नेताहरूले नबुझेर होला भनेर भन्न नसकिएला होइन?
नबुझेको होइन, यो प्लान्टेड कुरा छ, होइन, यो प्लान्टेड कुरा छ। कसरी छ भने 2036 सालमा जनमत सङ्ग्रह हुँदाखेरि भारतीय राजदूतावास र स्वयं त्यतिखेरको पञ्चहरूले संयोजनमा के भयो भने पञ्चलाई जिताउन, पञ्चायतलाई जिताउन थुप्रै दशौँ लाख भारतीयहरूलाई नेपालमा छिराएर परिचय पत्र दिलाइएर अनि त्यसपछि उनीहरूलाई चाहिँ यो जन्म सङ्ग्रहमा सामेल गराइयो। त्यहाँबाट सुरु भएको छ। र त्यसपछि हुँदै हुँदै आउँदा 62 63, त्यसपछि 54 सालमा जितेन्द्र नारायण देवको पालामा 62 63को आन्दोलनपछि पटक पटक नागरिकता वितरण भइरहेको छ। यसमा के छ, प्लान्टेड कुरा के छ भने देशमा नेपालमा राजनीतिक सङ्क्रमण भइरहने, जनयुद्ध भइरहने, परिवर्तन भइरहने र परिवर्तन सँगसँगै नागरिकता वितरणको कुरा आउने ग्रान्ड डिजाइन छ। यसमा नेपाल खाने हिसाबले भारतीयहरूले गरेको यो प्लान्टेड कुरा छ। यो नेतालाई थाहा नभएको होइन, उनीहरू सत्ताको लागि सबै काम गरिरहेका छन्,
जस्तो भारतीयहरूले अहिले नागरिकताका विषयमा जे जे भइरहेछ तपाईँका कुरा सुन्दाखेरि पूर्णत देशको अहितमा नै छ जस्तो देखिन्छ होइन? तपाईँहरूले धेरै अध्ययन गर्नुभएको छ।
राष्ट्रहित विपरीत छ।
तर यदि त्यसो हो भने देशका नेताहरूले सिर्फ त्यही सत्ता स्वार्थका लागि मात्रै गरिरह होलान्, उनीहरूमा त्यो राष्ट्रियता होइन भन्ने चिज छैन होला, त्यस्तो लाग्छ?
मैले त्यही भएर पटक पटक के भनिरहेको छु भने राजनीतिक दलका नेताहरूलाई भेट्दा पनि हामीले यही विषयमा पनि नागरिकताको सवालमा, यही विधेयकको सवालमा पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई पनि भेट्यौँ, 1 घन्टा ब्रिफ गऱ्यौँ, माधव कुमार नेपाललाई भेट्यौँ, सभामुखलाई 2 पटक भेट्यौँ, गृहमन्त्रीलाई 2 पटक भेट्यौँ, कानुन मन्त्रीलाई भेट्यौँ, सबैलाई हामीले यही कुरा भनिरहेको छौँ। विपक्षी दलका नेतालाई पनि भेट्यौँ, प्रतिपक्षमा रहेका नेताहरूलाई सबैलाई भेट्यौँ र हामीले के भन्यौँ भने देशै रहेन भने तपाईँको राजनीतिक पार्टी कहाँ रहन्छ?
के भन्नुहुन्छ उहाँहरू?
पहिला देश जोगाउनुहोस्, त्यसपछि नेपाली काङ्ग्रेस होला, त्यसपछि नेकपा होला, त्यसपछि अरू अरू पार्टीहरू होला, तर देशै रहेन भने तपाईँको पार्टी के रहन्छ यहाँ? त्यस कारणले गर्दाखेरि पहिला देश बचाउनुपट्टि राख्नुहोस्। यो जुन वितरणमुखी नागरिकता नीति आइरहेको छ यसले राष्ट्रको लागि हित गर्दैन भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने हामी यो विषयमा गम्भीर छौँ, नागरिकता वितरण हुनु हुँदैन भन्ने पक्षमा मेरो मत हो। तर यो के भइरहेको छ, मैले नि यो विषयमा राम्रो अध्ययन गरिरहेको छैन, यस्तो गैर जिम्मेवार जवाफ आउँछ उहाँहरूबाट। र पछिल्लो पटक चाहिँ गृहमन्त्रीलाई भेटिसकेपछि उहाँले चाहिँ राज्य व्यवस्था समितिको कुरो राख्नुभयो। यो राष्ट्रहित विपरीत हुने गरी ल्याइएको नागरिकता विधेयक चाहिँ यस विषयमा हामीले चाहिँ गम्भीर चासो राख्नुपर्छ, गम्भीर भएर निर्णय गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। हामीले स्वयं राज्य व्यवस्था समितिमा नि गयौँ। राज्य व्यवस्था समितिका माननीय सभापति शशि श्रेष्ठले बोलाउनु भयो र हामीले उहाँहरूलाई पनि एक कुरा राख्यौँ, तपाईँले जुन यो विधेयक ल्याइरहनु भएको छ 63लाई संशोधन गर्नको निमित्त 2075 संशोधन विधेयक 2075 यो राष्ट्रहित अनुकूल छैन। महिलाहरूले अधिकारको कुरा गरिरहँदाखेरि त्यो बच्चाको अधिकारको कुरालाई तपाईँहरूले त्यो बुझ्नु भएन, किन व्यवस्था गर्नुभयो, किन ऐन र संविधान पाचिने कुरा गर्दै हुनुहुन्छ तपाईँहरू भनेर हामीले कुरा सुझायौँ। 1 घन्टा बसेर सुझायौँ, तर उहाँहरूले सुन्नुभयो। यो कुरालाई अहिले फेरि दफा रूपमा तीव्र गतिमा छलफल गरिरहनु भएको छ उहाँहरू त अहिले कसरी हुन्छ चाँडै चाहिँ यसलाई पारित गर्ने हिसाबले दिन रात खटेर चाहिँ छलफल गरिरहनु भएको छ।
तपाईँहरूले विभिन्न पार्टीका उच्च तहका नेताहरूसँग भेट्नु भएको छ होइन?
हो,
भनेपछि उहाँहरूले भन्ने कुरा भनेको हामी गम्भीर छौँ भन्नुहुन्छ, त्यति नै हो होइन?
गम्भीर हो।
उहाँहरूसँगको त्यो कुराकानीका क्रममा यहाँहरूले चाहिँ पाउनुभयो कि उहाँहरू साँच्चै गम्भीर नै छौँ भन्ने हो भन्ने यहाँहरूको बुझाइरह्यो, उहाँहरू गम्भीर नै भयो जस्तो लाग्छ या यहाँहरूसँगको त्यो भेटका क्रममा चाहिँ गम्भीर देखिनु भयो जस्तो मात्रै लाग्छ?
अब हेर्नु यस विषयमा के छ भने अब उहाँहरू गम्भीर हुनुभयो कि भएन भन्ने कुरो परिणामले देखाउँछ। गम्भीर हुनुभएको भए उहाँहरूले यसलाई स्थगन गराउनुहुन्थ्यो, यो विधेयकलाई स्थगन गराउन मिल्छ, केही पर साह्रो स्थगन गरौँ र के गरौँ भनिरहेको छौँ भने हामीले तत्काल उच्च स्तरीय नागरिकता छानबिन आयोग गठन गरौँ र तराईमा कति भारतीयहरूले नागरिकता लिएका छन्, नक्कली नागरिकता लिएका छन्, 3000देखि 78,000सम्म नेपाली नागरिकता बिक्री भइरहेका छन् तराईमा। मेरो अध्ययनले देखाउँछ यो कुरा, बिक्री भएको कुरा नेपालीले बेच्ने, दौरा सुरुवाल ढाका टोपी लगाएकोले बेच्ने
बिक्री भएको बेच्ने कसले, कसरी बिक्री हुन्छ के हुन्छ त्यो भनिदिनुहोस् त, के पाउनुभयो?
हो। ल म तपाईँलाई अहिले भन्दैछु कति किसिमले नागरिकता वितरण भइरहेको छ। मैले आफ्नो अध्ययनले देखाएको कुरा तपाईँलाई म यहाँ देखाउँछु सरसर्ती। नम्बर एकमा के छ भने जस्तै पहिला 2063 सालभन्दा अगाडि जुन हामीले नेपाल सरकारको नामले नागरिकता दिने गरिन्थ्यो, प्रचलन थियो, श्रीपाँचको सरकार, नेपाल सरकार नै श्रीपाँच सरकार थियो त्यतिखेर 63 सालको आन्दोलन पहिला।
र गणतन्त्र आइसकेपछि के भयो भने श्री 5को सरकार भयो। त्यतिखेर के भइरहेको त्यो बिचको ग्यापमा नेपाल सरकार भइसकेपछि त्यहाँ सिडिओ कार्यालयमा प्रशस्त मौजुदा श्री 5को सरकार लेखेको नागरिकताको कपीहरू रहेछ। त्यो कपी कर्मचारी र त्यहाँका त्यो गृहहरूको मिलो महत्त्वमा चाहिँ प्रशस्त बिक्री 5 रुपियाँदेखि 750सम्ममा बिक्री भएको मैले तथ्याङ्क ल्याएको छु।
कति भन्नुभयो फेरि?
5 रुपियाँदेखि 750सम्ममा त्यो फोस्टो कागज 50सम्ममा फोस्टो कागज बिक्री भएको।
5 रुपियाँदेखि 750 रुपियाँमा नागरिकता।
र त्यसलाई अहिले के गरिरहेछ भने त्यतिखेरको डेट राखेर 2062, 63, 58, 52, 54को डेट राखेर चाहिँ र श्री 5को सरकारकै छाप बनाएर विभिन्न गृहहरूले त्यो चाहिँ अहिले नागरिकता बेचिरहेका छन्। 3000देखि 78,000सम्म हजारौँ नागरिकताहरू त्यसरी गइरहेका छन्। त्यो मौजुदा नागरिकता जुन थियो श्री 5को सरकार लेखेको नागरिकता अहिले त नेपाल सरकारको चलन चल्तीमा
यो कुरा त्यहाँका प्रमुख जिल्ला अधिकारीहरूलाई थाहा छैन।
छ, त्यो कुरा थाहाको छ। अहिले त्यो खोजी कार्य नै भइरहेको छ। र मैले यहाँ तपाईँलाई देखाउँछु कि समातिएका पनि कतिपय मान्छेहरू समातिएका पनि छन्। नागरिकताको थानसहितै तपाईँको प्रशस्त त्यहाँका मान्छेहरू चाहिँ आपराधिक गृहहरू समातिएका पनि छन्। मसँग यहाँ यो मैले लिएर आएको पनि छु। त्यस कारणले गर्दाखेरि त्यहाँ सम्पूर्ण थाहा पनि छ, तर त्यो छानबिन भएको छैन। त्यसको लागि त छानबिन आयोग गठन गर्नु पर्यो, उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गर्नु पर्यो। त्यो नागरिकता छानबिन आयोगले गठन गरेपछि अनि बल्ल थाहा हुन्छ कि कति भारतीयले नागरिकता लिएका छन्, कति नेपालीले नागरिकता लिन पाएका छैनन्। नेपाली पनि छन् फेरि त्यहाँ नागरिकता लिनै नपाएका, नागरिकता भनेको के हो थाहै नपाएर मर्ने पनि मान्छे रहेछन् तराईमा। जीवनभर नागरिकता नलिकन मरेका मानिसहरू पनि फेला परे त्यहाँ।
यो चाहिँ जस्तो विशेष गरी तपाईँले जुन नागरिकता बिक्री भइराखेको जुन कुरा गर्नुभयो नि होइन, यसमा चाहिँ त्यो नागरिकता किन्नेहरू भारतीय मात्रै रहेछन् तपाईँको अध्ययनले त्यो पायो, या अरू देशका पनि रहेछन् किन्नेहरू, के रहेछ यो चाहिँ?
हजुर हजुर हजुर, होइन होइन, 95% भन्दा बढी भारतीय र बाँकी चाइनिज, बर्मिज, भुटानी, पाकिस्तानी, अफगानिस्तानी जो आपराधिक गृहमा संलग्न छन्, हात हतियार तथा खर खजानाको क्रियाकलापहरूमा संलग्न छन्, लागु औषधका क्रियाकलापहरूमा संलग्न छन्, उनीहरूले पनि नागरिकता लिएको पाइयो। भारतीय मात्र होइन, 95% भन्दा बढी भारतीय छन्, दसौँ लाख छन् र त्यसमध्ये अधिकांश चाहिँ के अरे अधिकांश भारतीय छन् र त्यसमध्ये अरू देशका पनि छिटफुट सयौँको सङ्ख्यामा चाहिँ अरू देशका पनि छन्, भारतीय मात्र होइन। त्यस कारण एउटा अध्ययनले के देखाउँछ भने तपाईँलाई म देखाउँछु, एउटा भारतीय राजदूत श्याम शरणले लेखेको किताबमै उहाँले के लेख्नु भएको छ भने, मैले 95% किन भने how India seize the world भन्ने किताबमा श्याम शरणले 40 लाख भारतीयले नागरिकता लिन सफल भयो भनेर लेखेको छ। 40 लाख भारतीयहरूले 2006 पछि 6मा राजनीतिक परिवर्तन भइरहँदाखेरि हामी यहाँ दाजुभाइ एक आपसमा लड्ने, जङ्गे पिलर भाँच्ने, के अरे दाजुभाइ एक आपसमा लड्ने, एउटाले दाइले भाइलाई, भाइले दाइलाई काट्ने होइन, तर विदेशीले के गर्ने त्यतिखेर जङ्गे पिलर लडाउने, सीमा अतिक्रमण गर्ने र सरकारले के गर्ने, त्यसपछि उनीहरूले सीमा अतिक्रमण गर्यो, जङ्गे पिलर भाँच्यो होइन, त्यसपछि जनसङ्ख्याको अतिक्रमण पनि भयो। र राजनीतिक परिवर्तनपछि के एजेन्डा आउने भने नेपाल सरकारलाई चाहिँ उनीहरूले नागरिकता वितरण गर, अब सीमा पनि मिचिसक्यौँ हामीले, जनसङ्ख्या पनि यहाँ हुलिसक्यौँ, अब नागरिकता बाँड। त्यही योजना अनुसार अहिले नागरिकता वितरण नीति आइरहेको छ।
कालान्तरमा यसको प्रभाव के देख्नुहुन्छ?
कालान्तरमा हेर्नुहोस्, मैले त मेरै पुस्ताको कुरा गरिरहेको छु। अब एक दुईवटा दुईटा तिनवटा राजनीति यस्तै परिवर्तनपछि यो देश रहने सम्भावना छैन भनेको 52 सालदेखि 62 63को कुरा आयो, 63 सालमा एउटा परिवर्तन भयो, त्यसपछि पनि नागरिकता वितरण भयो, 36 सालमा पञ्चायतलाई जिताउने नाममा पनि थुप्रै नागरिकता वितरण भयो। अहिले त झन् जुन यो परिचय पत्रको कुरो आएको छ, पूर्वबाट बाँड्दै आइरहेको छ नि परिचय पत्र, त्यसले त झन् जति पनि विदेशीले नागरिकता लिइरहेका छन् त्यसलाई भरठेक गर्ने, त्यसलाई चोख्याउने हिसाबले, त्यसलाई प्रमाणित गर्ने हिसाबले यो आइरहेको छ राष्ट्रिय परिचय पत्र।
राष्ट्रिय परिचय पत्र, यो राष्ट्रिय परिचय पत्रको काम छैन।
अहिले यतिखेर गर्ने होइन, कतिखेर गर्ने भन्दा पहिला नागरिकता छानबिन आयोग गठन गर्ने, विदेशीले लिएको नागरिकता खारेज गरेपछि मात्र स्वदेशीलाई बाँड्ने हो नि त राष्ट्रिय परिचय पत्र त। त्यस कारणले गर्दाखेरि अहिले यो राष्ट्रिय परिचय पत्र जुन बाँडिरहेको छ यो पनि गलत समयमा बाँडिरहेको छ। तर सरकारले के भनिरहेको छ भने हामी पुरै डिजिटल प्रविधिमा गइरहेका छौँ, अहिले हामी डिजिटल दुनियाँमा छौँ। त्यस कारणले गर्दाखेरि अब यो तपाईँहरूले यो कुरा नराख्नुहोस्, अहिले नागरिकता होइन, हामी त अब यो यसमा फिङ्गर प्रिन्ट हुन्छ, हातको छाप हुन्छ, त्यो डिजिटल प्रविधि हो भनेर उहाँले भनिरहनु भएको छ। यो के हो? डिजिटल प्रविधि होइन, अङ्गीकृत विदेशीले लिएको नक्कली नागरिकता समेतलाई प्रमाणित गर्ने कागजात हो। परिचयपत्र भइसकेपछि ऊ त बोनाफाइड नेपाली भयो नि। अब
यो विषयमा जस्तो जुन नागरिकता विधेयक 2075 का सन्दर्भमा गृहमन्त्रीसँग कुरा गर्दाखेरि उहाँ साँच्चै गम्भीर भएको जस्तो पायौँ भनेर तपाईँले जो भन्नुहुन्थ्यो, यो राष्ट्रिय परिचय पत्रका विषयमा पनि कुरा गर्नुभयो होला, यसप्रति चाहिँ के भन्नुभयो त उहाँले?
हो, राष्ट्रिय परिचय पत्रको विषयमा चाहिँ हामीले यो कुरा गर्न भ्याएका छैनौँ उहाँसँग। र मैले भनिहालेँ नि, राष्ट्रिय परिचय पत्रले चाहिँ यो अवैधानिक नागरिकताहरू जुन छन्, विदेशीले किनेर लिएका जुन नागरिकताहरू छन्, यी जुन 40 लाखको कुरा आयो अहिले होइन, यसमा प्रष्ट छ। अर्को यो Nepal in China's foreign policy भन्नेमा मुकेश कुमार सिंहले प्रष्ट लेखेको छ, म तपाईँलाई पढेर सुनाउँछु। In 2006 4 million Indian succeed in taking Nepali citizenship भनेको छ। हेर्नुहोस्, 2006मा 4 मिलियन इन्डियनले चाहिँ सक्सिड सफल भएर नेपाली नागरिकता लिन। देश कुन अवस्थामा पुगिसकेको छ? अनि नेपाल नेताहरू चाहिँ तपाईँको नागरिकता वितरण नगरी हुँदैन, जसरी पनि गर्नुपर्छ। अझै महिला अधिकारवादीहरूको कुरा चाहिँ भने के छ भने यो संशोधनले पुगेन, अझै यसलाई संशोधन गरेर अझै खुकुलो बनाएर चाहिँ नागरिकता दिनुपर्छ भन्ने लाग्यो भनेर उनीहरू मरिमेटेर लागिरहेका छन्, रातारात दिन रात बैठक बसिरहेका छन्। र त्यसको रहस्य बुझ्दाखेरि, म रहस्य कुरा गर्छु, रहस्य बुझ्दाखेरि के पत्ता लाग्यो भने कतिपय माननीयज्यूहरूको बहिनी अफ्रिकनसँग बिहा भएको, अफ्रिकनसँग डिभोर्स भएको र ती बच्चाहरूलाई चाहिँ मान्यज्यूले यहाँ पालिरहनु भएको, ती बच्चाहरूलाई उहाँले वंशजको नागरिकता दिलाउन चाहनुभएको। हेर्नुहोस् है, कतिपय माननीयज्यूहरूको अमेरिकनसँग बिहे भएको, अस्ट्रेलियनसँग बिहे भएको माननीयज्यूको बहिनी, छोरा छोरी, भाइ भतिजाहरूको भतिजीहरूको त्यस्तो अवस्था रहेछ। र त्यहाँ जन्मेका नागरिकहरूलाई नेपालमा ल्याएर नागरिकता दिनको निमित्त, त्यो पनि वंशजको नागरिकता दिनको निमित्त चाहिँ यो सब प्रपञ्च रचिएको कुरो आयो बाहिर अहिले आइरहेछ तथ्यहरू।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला।
हस्,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नागरिकता विज्ञ हेमन्त सेढाईसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नागरिकता विज्ञ हेमन्त सेढाई। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले भन्दै हुनुहुन्थ्यो कि नागरिकता त 3000देखि माथिमा बिक्री भइरहेछ भनेर होइन, 78,000सम्ममा बिक्री भइरहेछ भनेर भन्नुहुन्थ्यो।
78,000सम्म बिक्री भइरहेछ। हजुर,
नागरिकता कुन कुन रूपबाट कसरी होइन, यो यसको प्रक्रिया के रहेछ, कसरी बिक्री भएर रहेछ, कसरी त्यो कृत्य नागरिकताको जो कुराहरू छ कसरी गइरहेको रहेछ, त्यो प्रश्न पारिदिनुहोस् त।
हो, अघि मैले दुईवटा कुरा गरेँ। एउटा तराईको क्रूर दाइजो प्रथाको कारणले गर्दाखेरि विदेशी ज्वाइँ भित्र्याउने र ज्वाइँलाई दाइजो दिने नागरिकता एउटा। दोस्रो नम्बरमा श्री 5को सरकार लेखेको 63भन्दा पहिलाको नागरिकता अहिले चाहिँ बजारमा बिक्री भइरहेको, त्यतिखेरको छाप प्रयोग गरेर चोक चोकमा चिया पसलमा, हजाम पसलमा इधर नेपाली नागरिकता मिल्ते भनेर लेखेको बोर्ड पनि देखियो पारिपट्टि, सीमा पारिपट्टि इधर नेपाली नागरिकता मिल्ते, यो वीरगन्जको पारिपट्टि, ठ्याक्क मैले ठाउँ अहिले बिर्सेँ, वीरगन्जको पारिपट्टि त्यहाँ देखियो, भारतीय भूमिमा, फेरि नेपाली भूमिमा त्यो चाहिँ।
कुन ठाउँमा भन्नुहोस् त?
र अर्को 3 नम्बरमा के छ भने 2046 सालपछि बनेका सबै प्रकारका सरकार निर्णय गर्दै भारतीय नागरिकलाई नागरिकता दिएका थिए। 54 सालमा जब जितेन्द्र नारायण देवको नेतृत्वमा एउटा आयोग नागरिकता वितरण गर्नु भयो कुरा भयो, त्यतिखेर चाहिँ आयोग बन्यो र आयोग बन्दाखेरि 34,090 जनाले चाहिँ पर्साको भादा गाउँपालिकाबाट त्यहाँबाट चाहिँ नक्कली नागरिकता लिएको कुरा थाहा भयो। सर्वोच्चले खारेज गर्यो, त्यो नागरिकता पनि अहिले बिगी छ, त्यहाँ चलिरहेछ। तेस्रो नम्बर भयो। चौथो नम्बरमा 63 सालमा 3 जनाको सिफारिसमा विदेशीलाई वितरण गरेको नक्कली नागरिकता व्यापक चल्तीमा, त्यो 3 जना जसले सिफारिस गर्यो सबै तपाईँको उताको अङ्ग्रेज नागरिकहरूले सिफारिस गरेका रहेछ। अधिकांश जुनले पाए 63 सालमा त्यो चाहिँ सिफारिस गर्नेवाला अङ्गीकृत भनेको विदेशी, विदेशीले विदेशीलाई त सिफारिस गर्ने भयो नि, त्यसमा पनि पैसा लिएर एउटाको छोरा एउटा बनेर, एउटाको बुहारी अर्को बनेर, छोरी बनेर, के बनेर यसरी चाहिँ गएको देखियो। पाँचौँ नम्बरमा चाहिँ नागरिकता ऐन 2063 को दफा 8 को दफा 2 को खमा मतदाता नावलीको आधारमा पनि नागरिकता दिने व्यवस्था छ। हेर्नुहोस् है, नागरिकता ऐन 63 को दफा 8 को उपदफा 2 को खमा मतदाता नावलीको आधारमा नागरिकता दिने। कस्तो गम्भीर कुरो छ, विश्वमा कोही पनि छैन। 219 देशमा 218वटा देशमा यो अभ्यास छैन। पहिला नागरिकता दिने हो, त्यसपछि बल्ल मतदाता नावली बनाउने हो क्या अभ्यास चाहिँ। तर यहाँ त के भयो भने पहिला मतदाता नावली परिचय पत्र दिने, नाम लेखाउने, भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, त्यसपछि नागरिकता दिने। भोट हाल्न जो पनि आउने भए पारीबाट जति पनि आइदिने भयो नि। त्यस कारणले गर्दाखेरि यो 5वटा विधि, पहिला मतदाता नावलीमा नाम लेखाउने, त्यसपछि नागरिकता दिने, यो जस्तो खतरनाक विधि कुनै पनि छैन। त्यस कारणले अहिले मैले जुन 5वटा कुरा राखेँ यो चाहिँ विदेशीले किर्ते नागरिकता पाउने चाहिँ प्रशस्त आधारहरू हुन्।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा नागरिकता के कसरी वितरण भइरहेको रहेछ होइन, तपाईँले त बिक्रीसम्म भइरहेको कुरा गर्नुभयो, त्यो विषयमा कुराकानी गऱ्यौँ।
हजुर हजुर, हो
तपाईँ यो नागरिकता विधेयक 2075 स्थगित हुनु पर्यो भनेर जोरदार आवाज उठाइरहनु भएको छ होइन, तपाईँ र तपाईँ लगायतका अन्य केही व्यक्तिहरू, तपाईँहरूको अब अभियान चाहिँ कसरी अगाडि बढ्छ?
हो। हामीले म मात्रै होइन, यसमा थुप्रै नागरिकता संविधानका विज्ञ विशेषज्ञहरू हुनुहुन्छ, पूर्व न्यायाधीशदेखि लिएर पूर्व सर्वोच्चका रजिस्ट्रारहरू पनि हुनुहुन्छ, राजनीतिका विज्ञ विशेषज्ञहरू पनि हुनुहुन्छ, राजनीतिक कर्मी पनि हुनुहुन्छ। यसमा चाहिँ अब के गर्ने भन्ने कुरा हाम्रो भएको छ भने हामीले दुई फेजको कार्यक्रम बनाइरहेका छौँ। पहिलो फेजमा मिडियालाई यस विषयमा जानकारी गराउने, सम्पूर्ण मिडियाका सम्पादकहरूदेखि लिएर सबैलाई बोलाएर एउटा भेला गर्ने र उहाँहरूलाई यस विषयमा जानकारी गराउने। राज्य व्यवस्था समितिमा हामीले जानकारी गराइहाल्यौँ, नेतागणहरूलाई जानकारी गराइहाल्यौँ। त्यसपछि अब फेरि के गर्ने भने प्रधानमन्त्री लगायत दलका पूर्व प्रधानमन्त्री र शीर्ष नेताहरूलाई भेट्ने, उहाँहरूलाई यस विषयमा जानकारी गराउने। कस्तोसम्म हुने रहेछ भने यहाँ त के कुरा आइरहेको छ संसदमा विधेयक, त्यो शीर्षक मात्र पढ्ने, भित्र बुद्धि कसैले नपढ्ने रहेछ। हेर्नुहोस्, समस्या त्यो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले एकपटक पत्रकारहरूसँग बस्ने, विज्ञ विशेषज्ञहरूसँग बस्ने हो, त्यसपछि शीर्ष नेतृत्वलाई भेट्ने र त्यसपछि पनि भएन भने सेकेन्ड फेजको पहिलो कार्यक्रममा देशको 7वटा प्रदेशमा कार्यक्रमहरू गर्ने, अभियानको रूपमा सञ्चालन गर्ने, एक एकवटा कार्यक्रम। त्यसले पनि प्रभाव पार्न सकेन भने देशव्यापी रूपमा चाहिँ अब यो नागरिकता वितरण प्रणालीबाट देश जाने हो भने हामी भविष्यमा विदेशीहरूबाट अल्पमतमा पर्छौँ। जस्तै उदाहरण छ, भारतबाट माछा मार्न फिजी गएका महेन्द्र चौधरी फिजियाली जनतालाई अल्पमतमा पारेर प्रधानमन्त्री भयो। हामीसँग उदाहरण छ, यस्ता नजिरहरू छ हामीसँग। त्यस कारणले गर्दाखेरि भोलि धान काट्न खेत खन्न आएका महतो ठाकुर झाहरू यो देशको प्रधानमन्त्री भयो भने तपाईँ हाम्रो अवस्था कस्तो हुन्छ? यो विषयमा हामीले जानकारी गराउनु छ सबैलाई। पहिलो कुरा हामीले तराईका स्थानीय रैथाने जनताहरूलाई जानकारी गराउनु छ यो विषयमा। उहाँहरूले बुझ्नुभएको छैन, किन भन्दा तराईको सम्पूर्ण राजनीति अङ्ग्रेजको पन्जामा छ। त्यस कारणले गर्दाखेरि मेचीदेखि महाकालीसम्म हामीले यो अभियान सञ्चालन गर्छौँ र आम रूपमा हामीले अलि 1 करोड जति जनतालाई त्यो विभिन्न कार्यक्रम गरेर पुर्याइसक्यो यो खबर। किन भन्दा हामीले चितवनमा कार्यक्रम गऱ्यौँ, बुटवलमा गऱ्यौँ, हेटौँडामा गऱ्यौँ, काठमाडौँमा 2टा कार्यक्रम गऱ्यौँ, दैनिक रूपमा यसरी बोलिरहेका छौँ मिडिया मार्फत। सूर्यनाथ उपाध्याय बोलिरहनु भएको छ, साध्यबहादुर भण्डारी बोलिरहनु भएको छ, म आफै बोलिरहेको छु, बोडबहादुर कार्की बोलिरहनु भएको छ, यो विषयमा श्रीप्रसाद पण्डित बोलिरहनु भएको छ, आफ्नो ठाउँबाट बोलिरहनु भएको छ। र अब चाहिँ हामी देशव्यापी रूपमा पहिलो र दोस्रो चरणको कार्यक्रम गरेर अगाडि बढ्छौँ। र सरकारलाई म के भन्न चाहन्छु भने जुन तपाईँले प्रधानमन्त्रीज्यूलाई जुन तपाईँले यो नाकाबन्दीपछि एउटा जनताको क्रेज पाउनुभएको थियो, त्यो क्रेज यथावतै छ, केही मर्न थालेको जस्तो देखिएको छ, तैपनि त्यसलाई यथावत राख्नको निमित्त चाहिँ तपाईँले तत्काल यो विधेयक स्थगन गर्नुहोस् र तत्काल उच्च स्तरीय नागरिकता छानबिन आयोग गठन गरेर विदेशीले लिएको नागरिकता पहिला खारेज गर्ने र नेपालीले कति पाएको छैनन् उनीहरूलाई चाहिँ लिनको निमित्त अथवा नागरिकता लिनको निमित्त उनीहरूलाई सिडिओ कार्यालयसम्म आह्वान गर्ने हो क्या, सिडिओ कार्यालय घरमा गएर बाँड्ने होइन।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नागरिकता विज्ञ हेमन्त सेनाईसँग। आजका लागि कार्यक्रम दृष्टिकोणको समय यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।